एउटा साधुको भेषमा आएर यति छिटै पाखण्ड त 2 महिनाभित्रै अगाइ गएको, अब त चाहिएन, भरिगयो भुँडी। शक्ति र तपस्या छैन अघोर बाबाभित्र। किन भन्छ भनेदेखि हर दिन मदिरा र नसा अनि नारीको सङ्गत गर्छ भनेदेखि त्यो बाबाको संज्ञा सूत्रभित्र पनि पर्दैन। नसाहरू धेरै गएर खुसीसकेका पागल रहेछन्, उपचार गर्नलाई भेलोर लगेर यिनको दिमाग चाहिँ नार्को टेस्ट लगाउनुपर्छ। मानवताको सन्देश दिनु छैन, साधुताको सन्देश दिनु छैन, होइन? म मान्छेको मासु खाइदिन्छु, गाँजा उडाइदिन्छु। साधु बाबाको पाखण्डता लिनुभयो भनेदेखि एक दिन जङ्गी बाबा अवश्य आइपुग्ला अगाडि। मेरो रूप र भेष देखिन भुलनोस्, यो रहेछ साधु भनी, के थाहा छ डाकु चोर फटाहा कातिल हुँ कि मै पनि। अघोरको मन्त्र जपेर अघोर म हुँ भनेर, अघोर भनेको डरलाग्दो डर देखाएर मान्छेलाई हिँड्ने हो, त्यो पाखण्ड मत भएर लिएर आउनुभएको थियो। विवाह गर्नुभयो, फेल हुनुभयो। यो सत्य बदल्नु पर्यो अहिले। उहाँलाई अस्ति मैले पहिले दुई चारवटा जब डान्स कृतिहरू उहाँका देखेँ, डान्स कृतिहरू गर्ने या उहाँका त्यो पागलपन्थीहरू देखेँ, साँच्चै नै मलाई लाग्छ बुटी धेरै खाएर पागल भइसकेका रहेछन् क्या मनुष्य। किनभने पचाउन सकेन त्यसलाई। शङ्कर भगवान्ले त पचाउनु भएको थियो, आफूलाई शिवको उपमा दिएर म अघोरी बाबा हुँ, ठुलो हुँ, राजा हुँ, नेता हुँ, हो कुनै धमास दिएर आएर तपाईँको उहाँहरूले अब त्यो प्रकारले आउनुभयो। अहिले एउटै नारीलाई देख्दा मातृवत परदारेखु प्रद्रव्याणि लोष्टवत आत्मा सर्वभूतानि य पश्यति सपश्यति भनेर शास्त्रमा भनिएको छ। जसले परनारीलाई आमा समान देख्दछ, जसले अर्काको सम्पत्तिलाई माटाको डल्लो समान सम्झेर छोडेर हिँड्दछ र जसले समस्त प्राणी जीवहरूलाई आफ्नो आत्मा समान सम्झेर एक द्रष्टा भएर हिँड्दछ भने त्यसलाई मात्रै साधु भनिन्छ। यहाँ अघोर आदि, नागा इत्यादि, गिरिपुरी इत्यादि, यी वैष्णव इत्यादि साधु के मत सबै भारतका विभिन्न ठाउँका मदहोसी मूर्खहरूले बनाएको मत रहेछ भन्ने आज पनि प्रश्न हुँदैछ। केही सिद्ध एक दुईवटा कला र क्रिया जाने विद्याभित्र बुद्धिभित्र विवेक भयो भन्दैमा उसले वास्तविक चिजदेखि लुकाएर म साधु हुँ भनेर अफवाह फैलाएर हिँड्दैछ भनेदेखि त्यसले अवश्य भोग्छ। उसले नारी विवाह गरौँ तर उसलाई अब कसैले संसारले फेरि साधु मान्नेवाला छैन। अघोरादि नाम भएर साधु हुने होइन, साधुको नाम भएर साधु हुने होइन, कोही जङ्गी बाबा भएर साधु हुने होइन, जङ्गिएर साधु हुने होइन। जङ्गी बाबा भनेको पनि के हो त्यो पनि बुझ्नु पर्यो मान्छेले, यसका अर्थ पनि बुझ्नु पर्यो, साधुको भाव बुझ्नु पर्यो। साधु ज्ञान र साधनले युक्त भएको व्यक्ति साइन्टिस्ट विज्ञानलाई साधु भनिन्छ, जो ऊ भित्र प्र्याक्टिकल गरेर अध्यात्म तत्त्व सूक्ष्म तत्त्वलाई हेर्दछ, त्यो वास्तविक साधु हो। विभिन्न प्रकारका नाना प्रकारका 8वीं सदी पछाडि जन्मिएका मत मतान्तरको व्यवस्थापन देखिन्छ भारतमा। त्यो भारतबाट कुद्दै यहाँ आउँछन् अनि यहाँ आएपछि तपाईँको साधु बनिन्छ। साधु बनिएर दुनियाँलाई आएर लफडा देखायो एकछिन, अब उसले देखेको हुँदैन, किनभनेदेखि ऊ त अनभिज्ञ छ। अनभिज्ञ भएपछि ओहो के पो रहेछ त, चमत्कार रहेछ, सबैले उसलाई प्रोसेस गर्छन्, दिन्छन्, दान दिन्छन्, ठुलो बनाउँछन्, तर ऊ भ्रष्ट भइहाल्छ। पागल भएका हुन्, पागल नभइकन अघोर हुँदैन कहिल्यै पनि। आएर 2 दिन प्रदर्शन गर्न सकेको छैन, साधुतामा अडिएर खुट्टोमा टेक्न सकेको छैन, पैसो पाउँदा र माथि पुगेर मिडिया भाइहरूको सहयोगद्वारा र दुनियाँले दिएको दानको सहयोगद्वारा खाएर ऊ नारीमा उपभोग गर्छ भने उसलाई त उल्टो लट्काएर हाल्नुपर्ने हो भरिसके। म अघोरी हुँ, यो हुँ, त्यो हुँ भनेर संज्ञा नदिने, म फटा हुँ भनेर हिँड्ने। अब आज स्वास्नी बिहे गर्नुहुन्छ अर्काकी बुढीलाई ल्याएर, साधु बाबा अघोरीज्यूले भोलि हत्या पनि गर्नुहुन्छ अरूलाई, किन भन्छन् उहाँ त मान्छेको मासु पनि चाहिन्छ खा। अस्ति पनि भन्दै हुनुहुन्थ्यो मिडियामा पनि त्यसै प्रचार त त्यस्तै हुँदैछ, भरोसा हुँदैन। किनभने अस्ति ऊ साधु भएर आयो, आज स्वास्नी खोजेर हिँड्दैछ, अघोरी भनेर हिँड्छ, घर छोडेर हिँडेको, क्रियाकर्म गरेर हिँडेको, नाङ्गो भएर संस्कृतिविहीन भएर हिँडेको अघोर भनेको, जसले लङ्गौटी पनि लगाउँदैन। नभए समाजभित्र आएपछि केही लङ्गौटी त धारण गरिन्छ हल्का, या त उहाँभित्र त्यत्रो इन्द्रियलाई विजय गरेको पनि थिएन, कसरी साधु? सर्वप्रथम त उहाँ बाबा नै होइन, बाबाको नामले नम्बर 1 ढोङ्गी हो उहाँ विवाह गरिसकेपछि चाहिँ। किन भन्नुहुन्छ भने सन्यासका सिद्धान्त र अघोरादिका सिद्धान्त पक्रिसकेपछि नारी वर्जित छ, नारी छेउमा आउन सक्छ, माता समान सम्झिनुपर्छ उसलाई बसी भने पनि, र उसलाई यदि उसले उसलाई इम्प्रेस गर्यो भने पनि उसलाई इम्प्रेस नगरोस् मलाई भने उसभित्र त्यो ज्ञान हुनुपर्छ। बुद्धिभित्र आफूलाई आफ्नो इन्द्रियलाई कन्ट्रोल गर्ने, मनलाई कन्ट्रोल गर्ने विवेक छैन, ऊ कसरी साधु भयो? आज भोलि कुनै पनि नारी अब उसका छेउमा जान सक्दैन, किन जान पनि चाहँदैन। आज एउटालाई उसले कोही आएकीलाई उसले लियो सँगैमा भनेदेखि भोलि त उसले बलात्कार पनि त गर्न सक्छ नि। नीतिगत कुरोकोले पक्रिनु पर्ने हुन्छ र न्यायगत कुरोले भोलि उहाँलाई मुद्दा पनि लाग्न सक्छन् साधुताका सिद्धान्तबाट। यहाँ धेरै साधुताको फैलाउनु भयो भनेदेखि मुलुकी ऐनको कानुनी धारा पनि प्रयोग हुन्छ। फेरि साधु पराको चिज, सरकारदेखि पराको चिज भनेर आफूलाई आडम्बर लिएर नभए उहाँका सबै ती जति कार छन् त्यसमा भोलि लाल स्याही लाग्छ। धनका मदमा र आफ्नो यो साधुताको यो बाहिरको यो भेषको आडमा बसेर र धर्मको आडमा बसेर उसले सधैँभरि अनैतिक र अन्याय कार्य गरिरहेको छ। नारी विवाह गर्नु अनैतिक होइन, तर उसले पहिले नै विवाह गर्नु पर्थ्यो र गृहस्थ साधु भएर गृहस्थमा बस्नु पर्थ्यो। आडम्बर छोडेर पहिले घरलाई छोडेर त्यागेर हिँड्ने, घरका कसैले भनेको नमान्ने, अनि परतिर गएर एउटा आडम्बरी मतलाई अपनाएर आएर यहाँ साधुताको व्याख्या गरेर हिँड्ने। सर्वप्रथम त उहाँलाई साधुताको व्याख्या गर्न नआउँदा रहेछन्, पहिले नै मैले देखेँ होइन। खानाका लागिलाई समस्या परेछ उहाँलाई, अगाडि फैलाउनु भयो त दिए जनताले, प्रजाले दिएको आज हातमा, अब उहाँले त्यसलाई देखाइदिइहाल्नु भयो। अब भोलि फेरि प्रजाले उसलाई कसैले पनि मान्दैन। साधुको सिद्धान्तमा सन्यासी भएपछि चेली बनाउन पाइँदैन। साधु हुनु भनेको नारीबाट वर्जित। म नारीलाई माता समान सम्झिन्छु, चाहे ठुली होस् या सानी होस्। ऊ मान्छेको मासु र अर्काका बुढी अनि जाँड रक्सी, अघोरलाई त बिहान बेलुकै रक्सी चाहिन्छ, गाँजा भाङ धतुरो पनि चाहिन्छ। गाँजा भाङ धतुरो पनि नराम्रो कुरै हो भनेर भन्दिनँ, मदिरा पनि नराम्रो भन्दिनँ। RUM rum use regular use medicine. Aghor बाबालाई म ठाडो तेज चेतावनी दिन चाहन्छु, धार्मिकता भएको कारणले र योगी पनि भएको कारणले र यो नेपालको देशवासी भएको कारणले अघोर बाबा जस्ता पाखण्डी बाबाहरूलाई कसैले कहिल्यै पनि साथ दिनेवाला छैन। किन भन्नुहुन्छ भनेदेखि साथ दिन्छ त जो पनि बाबा आउँछ पहिले उसभित्र ज्ञान जान्नुहोस्। उहाँले जुन प्रकारको अहिले कर्म गर्नु अस्ति हिट हुनुभयो, हिट हुनका लागि धेरै मिडियाहरूमा आएर म अघोर बाबा ठुलो हुँ भनेर माथि जानुभयो, तर अहिले उहाँले जुन पाखण्डता र जुन नारीलाई जुन मातालाई भोगेको छ हो, यसको लागिलाई चाहिँ सायद जङ्गी बाबाको फेला पर्नु पनि हुन्छ होला। भेट भयो भनेदेखि कहिलेकाहीँ जङ्गी बाबाका फेलामा कहिलेकाहीँ पर्ने पनि गर्छन्। नभए साधुका सिद्धान्तमा उहाँले एकदम सरासर गलत गर्नुभएको, उहाँलाई साधुताको लागि भरिसके बन्दिस हुन्छ नेपालमा बिस्तारै बिस्तारै गरेर, र आफ्नो बाटो लिएर अघोरको सिद्धान्त खोजेर जान सक्नुहुन्छ। उहाँले कहाँबाट अघोरका गुरु बनाएर आउनुभएको थियो, उहाँ गएर गुरुलाई उहाँका आफ्ना प्रवचन आफ्नो नारी लगेर अब सुनाउनु। यहाँ अब अघोर बाबा जस्ता पाखण्डीका नेपालमा काम छैन। अघोर बाबा मात्रै नभएर जो पनि पाखण्ड धर्म लिएर आउँछ, मखुन्डो ओढेर आउँछ, त्यो मखुन्डोभित्रको भेद खोल्ने जङ्गी बाबाको काम। एउटा साधुको भेषमा आएर यति छिटै पाखण्ड त 2 महिनाभित्रै अगाइ गएको, अब त चाहिएन, भरिगयो भुँडी, फेरि पछारिएर नर्कबाट निक्लेर आएको नर्कमै जान्छ अरे किरो भनेर भन्ने एउटा सिद्धान्त थियो, हो पनि रहेछ। अघोरी बाबाज्यू हजुरले त्यो त देखाइदिनु भयो, म हजुरलाई त्यति साह्रै ऊ गरेर त गर्दिनँ, तर मानवताको र साधुताको साह्रै नै अपमान गर्नुभयो तपाईँले। यसको तपाईँले आफै भोग्नु पनि पर्छ र भोगाउँछन् पनि जनताले पनि बिस्तारै बिस्तारै। र यो पाखण्डतालाई अघोर बाबा जस्ता पाखण्ड यदि कोही पनि आएको छ भने जसले पनि उसलाई बाँधेर राख्न सक्छ र मलाई बोलाउन सक्छ। सरकारले गरेन भने म अगाडि गएर गर्छु आफू, साधु गुरुजीहरूले गरेन भने म आफै गर्छु। कतिको पावर छ म हेर्छु बिस्तारै बिस्तारै। शक्ति र तपस्या छैन अघोर बाबाभित्र। किन भन्छ भनेदेखि हर दिन मदिरा र नसा अनि नारीको सङ्गत गर्छ भनेदेखि त्यो बाबाको संज्ञा सूत्रभित्र पनि पर्दैन। उहाँ पाखण्डी बाबा हो, अघोर बाबा होइन। उहाँलाई आजदेखि पाखण्डी बाबाको संज्ञा दिएर हजुरहरूले लेखिदिन सक्नुहुन्छ, या कसैले पनि उहाँलाई पाखण्डी बाबा भन्न सक्छ। किन भन्नुहुन्छ भनेदेखि भोलि उसको पावर छैन, ल पैसाले पेलेर पावर बनाएर उसँग पैसा पनि छैन, छोडेर हिँड्नुपर्छ। अनि एकदम बिल्कुल खुस्किएर तपाईँको त्यो नसाहरू धेरै गएर खुस्किसकेका पागल रहेछन्, उपचार गर्नलाई भेलोर लगेर यिनको दिमाग चाहिँ नार्को टेस्ट लगाउनुपर्छ। यहाँ नेपालमा नार्को टेस्ट सिद्धान्त छैन। जस अच्छा अच्छा बाबुको पनि मेरो बाबुको हो भनेर त्यो पनि बताइदिन्छ भोलि पर्सि उसले। र अच्छा अच्छा यस्ता साधु भेषभित्र भएका आतङ्कवादीले जुन देश र धर्मको न्यायलाई हनन गरिरहेका छन्, यी भनेका हतियार नबोक्ने आतङ्कवादी हुन्। तर यिनीहरूले मनुष्यको आत्मा, जन, कुल सबै सिद्धान्तलाई यिनीहरूले मेटाइदिन्छन्। नाङ्गो भएर नाङ्गो प्रदर्शन गरेर नारी माताहरूको अगाडि गएर भरे त्यसैलाई भोग्ने थुक्क पशुको जस्तो बुद्धि भएका व्यक्तिहरू पाखण्ड मतहरूका धर्म लिएर आजदेखि नहिँडे पनि हुन्छ अबदेखि अगाडिदेखि। किनभनेदेखि अब 21औं सदी पनि आयो, विज्ञानको युग पनि आयो, चेतना शक्ति कम छ मनुष्यभित्रमा, तर बिस्तारै जाग्छ, अवश्य जाग्छ। पाखण्डीहरूलाई समाजमा भरिसके आउन नदिनुहोस्। किनभनेदेखि पाखण्ड छ भने मान्छे भएर बस्छस् भने जसभित्र मानवतै छैन भनेदेखि ऊ साधु कसरी भयो, संज्ञाभित्र कसरी पर्यो? त्यसै पनि मान्छेको मासु खाने साधु हुँदैन। आगरामा लगेर अलिक दिमाग चेक गराएर अलिकति साधु हो कि होइन भनेर चाहिँ तपाईँको त्यहाँ अलिक दबाई उपचार गर्ने बेला भयो। नभए नेपालमा एउटा पागलखाना खोल्ने बेला भयो। यहाँ पागलखाना रहन्छन्, तलदेखि माथिसम्म धेरै पागल छन् यहाँ। अनि पागलहरूका लागि ठिक लगाउनका लागि त चाहियो नि। सत्य र तथ्य बताउनु छैन अगाडि गएर मनुष्यसँग। अनि ऊ अन्यथा कुरो गर्छ भने त पागलले गर्ने कुरो हो नि त्यो त। मानवले त नीति र सन्देश, साधुले त नीति र सन्देश पो दिएर हिँड्छ त मनुष्यलाई। कोही अन्यथा कुरो भट्काएर हिँड्दैन नि, त्यसलाई पागलै भनिन्छ, हो कि होइन भन्नुहोस्, आफै भन्नुहोस्। होइन भने नचाहिँदो कुरो गर्नेलाई पागल भनिन्छ। चाहिँदो कुरो त पागलले त मान्छेले त कहिले अचाहिँदो कुरो गर्दैन, ऊ त मनुष्य हो। अब राक्षसले पनि राक्षसी भोजन मात्रै गर्छ, अब ऊ त राक्षस पनि होइन।
किनभनेदेखि उसले त उता साधुसँग पनि ठिकै छ, यता नारीसँग पनि ठिकै छ, उता प्रजासँग पनि ठिकै छ। पागलको संज्ञा मात्रै नभएर चेक गराउनु भयो भने भेट्नुहुनेछ। यदि सही विज्ञानलाई चेक सदुपयोग गर्नुभयो भने उसको दिमागभित्र पागलपन्थी चढिरहेको छ,
भनेपछि तपाईँ अघोर बाबालाई पागल भइसकेकै हो भन्नुहुन्छ।
डिप्रेसन आइसकिसकेको छ। प्रभु लगेर दबाई खुवाउनुहोस्, अलिक कम बोल्ने खालको, अलिक धेरै बोलेर हिँड्दै हुँदो रहेछ साधुको भेषमा। नभए भोलि फेला पऱ्यो भने हामीले छोड्दैनौँ, बाँधेर राख्छौँ, सरकारले पनि केही गर्दैन सक्दैन, लगेर फ्याँकिदिन्छौँ पारिपट्टि। धेरै न्यायमा सिद्धान्तलाई न्यायको र मानवताको उल्लङ्घन गर्यो भनेदेखि त बाँधेर मात्रै होइन, उल्टो झन्ड्याएर सजाय दिएर मौलिक ऐनका धाराका नियमका प्रयोग गरेर मात्रै छोडिन्छ। तब मात्रै किन मान्छे भइसकेर समाजमा आइसकेपछि सामाजिक र राजनैतिक कानुनी सिद्धान्त न्याय सिद्धान्तलाई त मानवीय सिद्धान्तलाई त मान्नै पर्ने हुन्छ। म परतिरको होइन, हुन त म पनि साधु त्यागेको हुँ सबै थोक, तर समाजमा बसिएको कारणले र केही नैतिक शिक्षामा अगाडि बढिएको कारणले गर्दाखेरि मलाई मानवताको सन्देश त अगाडि दिनु पर्यो। मानवताको सन्देश दिनु छैन, साधुताको सन्देश दिनु छैन, होइन? म मान्छेको मासु खाइदिन्छु, गाँजा उडाइदिन्छु, के अरे तपाईँको रक्सी उडाइदिन्छु। मलाई रक्सीले पोहोरमाथि गएको पाथी भरामा परारको साली नवरात्राको नवमीका दिन पुगेको, उहाँ पनि एकजना अघोर बाबा माग्दै हुनुहुन्थ्यो, एउटा रक्सीको बोतल ल्याइदिनु है मलाई भनेर समितिलाई नि अर्डर दिँदै हुनुहुन्थ्यो। बडा अचम्म अचम्मका साधुको भेषमा यहाँ पाखण्डहरू उटपटाङ पागलहरूको भएको छ, फेला पर्छन् कुनै न कुनै दिन, टेन्सन लिनु पर्दैन, एक दिन आउँछ, समय आउँछ, भेटिहाल्छ। साधुले र यी पाखण्डीहरूले त्यति मात्रै नभएर गाँजाको व्यापार, स्मग्लिङका अड्डाहरू, नागाका अड्डाहरू प्रत्येक हजुरले यो चिजलाई चाहिँ विशेष गरेर सेयर गरिदिनु होला र पठाइदिनु पनि होला सबैमा। जति पनि नेपालभित्र स्मग्लिङका अड्डाहरू छन् प्राय यस्तै साधुहरूकाले चलाएका छन् यो भेषभित्र। र यही आँखाले साधुले मात्रै नभएर नारीलाई साधुनी बनिएकीले आँखाकै अगाडि बम फुटार्दो दिल्ली पर्तिर पाली भन्ने ठाउँमा, र उहाँ अहिलेसम्म जेलमा सडिराख्नु भएको छ। उहाँको इतिहास गएर हेर्नु पनि थाहा पाउनुहुन्छ होइन। साधुका भेषमा पाखण्ड गलत काम धेरै घुमेको हुन्छ, बोल्न जानेको हुन्छ, सबैसँग हल्का सिकेको हुन्छ, गुरुजीका नियम पनि पालन गर्न सकेको हुँदैन उसले।
साधुका भेषमा गलत कामहरू धेरै भइरहेछन् देशमा।
अनि उम्केर यहाँ आएको, यहाँ आयो उम्केर यहाँ आएर ठुलो भइगयो।
हुन्छ, हामी अन्त्यमा छौँ होइन।
हजुर,
अब जस्तो अघोर बाबालाई अन्त्यमा के सन्देश दिनुहुन्छ तपाईँ, एउटा के भन्नुहुन्छ?
अन्तिममा म अघोर बाबाज्यूलाई यो भन्छु, उहाँ अझै पनि म मानवताका न्याय र मानवताको सिद्धान्तले उहाँलाई म मेरो परमबाट जीव उहाँभित्र आत्मा प्राण भएको र त्यो बचोस् र नीति बचोस् भन्ने कारणले म उहाँलाई नमस्कार गर्दै अझै पनि भन्न चाहन्छु, यहाँभन्दा अगाडि कि त आफ्ना पाखण्ड बन्द गर्नुहोस् कि आफ्नै माताजी लिएर आफ्नो बाटो हेर्नुहोस्। अब नभए यहाँ समाजमा अगाडि आएर साधु बाबाको पाखण्ड तालिनु भयो भनेदेखि एक दिन जङ्गी बाबा अवश्य आइपुग्ला अगाडि, किनभने जङ्गी बाबा जहाँ पनि पुग्छ, जहाँ चाहन्छ त्यहाँ पुग्छ, उसलाई कसैले कालले पनि रोक्न सक्दैन। कालको र साधुको भरोसा हुँदैन अरे। दुई पैसाको जाँड खाएर या दुई पैसाका कर्म गरेर साधुको भेषमा दुनियाँ नारीहरूलाई अफवाह गरेर आज उसलाई भोलि छोरी चेलीलाई अर्कालाई पोहोर यहाँ अरू पनि एक दुईजना बाबा मसँग बस्न आउन खोजेको थिए, जेलमा परेर अहिले निक्लेर कता कतातिर घुमिरहेका छन्, त्यो पनि अर्कालाई निकालिदिएर किन सडिरहेको छ भनेर फेरि पनि हाम्रा नेपालका जनताहरू पनि त्यस्तै तिनीहरूलाई निकालेर ती नेपालकै षड्यन्त्रकारीहरूले उनीहरूलाई निकालेर फेरि गाँजाको काम गराउने, नसाको काम गराउने, बच्चाहरूलाई समाजमा बसेपछि व्यापार गरेर सिकाउने, यिनीहरू त्यहाँदेखि पर्तिर केही कामै जानेको छैन। र उहाँहरूलाई त्यो पनि काम बन्द गरिदिनुहोस् र आफ्नो पनि बन्द गरिदिनुहोस् भन्दै म धेरै नभन्दै र आफ्नो यो सन्देशलाई भरिसके। सबैले साधुताको साधु ज्ञानलाई जानौँ, साधनलाई जानौँ र वास्तविक चिजलाई जानौँ, अन्यथा लिएर बाहिरमा नहिँडौँ। धन्यवाद।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
जय मातृभूमि।